युएस भनेपछि छुटाउनै नहुने नाम केआइसी। किन भन्दाखेरि चाहिँ हाम्रो केही विद्यार्थीको फाइनेन्सियल एड प्याकेजहरू आएको छ, अर्थात् स्कलरसिपको डिसिजनहरू आएको छ। कतिपय विद्यार्थीले फुल ट्युसन स्कलरसिप पाउन सफल भएका छन्, अर्थात् पढेको एक रुपियाँ पनि लागेन। कतिपय विद्यार्थीको चाहिँ पढ्ने, बस्ने, खाने सबै कभर गर्छु भनेर युनिभर्सिटीले स्कलरसिप दिएको छ। त्यो स्कलरसिप पनि एक वर्षको होइन कि 4 वर्षसम्म हामीले कभर गर्छौँ, तपाईँको इन्टायर कोर्सको लागि लाग्ने खर्च हामी बेहोर्छौँ भनेर स्कलरसिप प्याकेज आएको छ। र त्यो प्याकेज आउने विद्यार्थीहरूको प्रोफाइल कस्तो रहेको छ भन्दाखेरि कसैको 3.7 जिपिए छ, कसैको 3.5, कसैको 3.9, कतिपयको एसएटीमा 1350 छ, कतिपयको एसएटीमा 1500सम्म छ। भन्नुको मतलब तपाईँले एसएटीबाट पनि स्कलरसिप पाउन सक्नुहुन्छ, कतिपय केसमा जिपिएबाट स्कलरसिप पाउन सक्नुहुन्छ, कतिपय केसमा निड बेस्ड स्कलरसिप हुन्छन्, अर्थात् तपाईँको पढाइ जिपिए मात्र राम्रो थियो तर अरू एसएटिजहरू दिनुभएको थिएन भने एसेजहरू लेखेर पनि हामीले स्कलरसिप पाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि युएस भनेको यस्तो डेस्टिनेसन हो जहाँ चाहिँ तपाईँले आफ्नो प्रोफाइल देखाएर आफ्नो परिवारको फाइनेन्सियल निड, मेरो परिवारले कमाउन सक्ने पैसा यति छ र तिर्न सक्ने पैसा यति हो, तपाईँको युनिभर्सिटीले दिएको स्कलरसिप जति छ त्यो मलाई अझै पनि अफोर्ड गर्न गाह्रो भएको छ भनेर निड बेस्ड स्कलरसिपको आधारमा पनि तपाईँले युएस एप्लाई गर्न सक्नुहुन्छ। भनिसके पछाडि युएस भनेको छुटाउनै नहुने डेस्टिनेसन हो इफ तपाईँको पढाइ राम्रो छ र स्कलरसिप खोज्नु भएको छ भने। र कतिपय विद्यार्थीहरू अब मार्चमा एसएटी दिन थाल्नु भएको छ, एसएटिज तपाईँको मार्चमा रहेको छ भने त्यस पछाडिको नियरेस्ट डेडलाइन भनेको मार्च 15 हुन्छ, अप्रिल 1 हुन्छ। त्यस कारणले गर्दाखेरि इफ तपाईँ पनि यस्तो स्कलरसिपको खोजीमा हुनुहुन्छ र मेरो प्रोफाइलले कतिसम्मको स्कलरसिप पाउन सकिन्छ, मेरो प्रोफाइलले कतिसम्मको ऱ्याङ्क भएको युनिभर्सिटीहरू एप्लाई गर्न सक्छु, एसएटी साँच्चै नै मलाई चाहिन्छ कि चाहिँदैन भन्ने यी आदि इत्यादि कुरामा कन्फ्युजन हुन्छ भने KIC is very happy to help you। अहिले युएसको माहौल हामीले अलिकति तलमाथि भएको देख्न सक्छौँ, तर त्यो भनेको कसको लागि हो त भन्दाखेरि इलिगल इमिग्रेन्टहरूको लागि हो। स्टिल युएसको लागि स्टुडेन्ट भिजा is there. बिस्तारै हामीले सोसियल मिडियाहरूमा स्टोरिजहरू पनि देख्न थालेका छौँ, कतिपय विद्यार्थीहरूको सक्सेसफुल भिजाहरू पनि आउन थालेको छ। त्यस कारणले गर्दाखेरि युएस तपाईँको डेस्टिनेसन थियो, पढाइ राम्रो थियो, स्कलरसिप खोज्नु भएको छ भने एकचोटि केआइसी आइदिनुहोस्। तपाईँको प्रोफाइल केलाएर हामीले कतिसम्मको स्कलरसिप पाउन सकिन्छ, कहिलेसम्म डेडलाइन छ आदि इत्यादि सबै सरसल्लाह गरेर तपाईँलाई सुरुको डकुमेन्टेसनदेखि भिजा लिनको लागि जुन हामी ग्रिन स्लिप भन्छौँ नि त्यहाँसम्म पुर्याउनको लागि कसरी बाटो हुन्छ, डेडलाइनहरू के हुन्छ भनेर सबै हेल्प गर्न हामी रेडी छौँ। त्यस कारणले गर्दाखेरि आउने होइन त।